उद्योग पर्यटन वन तथा वातावरण मन्त्री श्री जगदीश कुशेलज्यू आजको हाम्रो यस कार्यक्रमका प्रमुख अतिथिज्यू उपस्थित भइसक्नु भएको छ।
नै अगाडि गएर
हुन्छ।
हामीले विशिष्ट अतिथि र विशेष अतिथिहरू हाम्रो निमन्त्रणालाई स्वीकार गरी आउनुहुने विशिष्ट र विशेष अतिथिज्यूहरू आउँदै हुनुहुन्छ।
अलिक उज्यालो भयो।
म अतिथि आसन ग्रहण गरिदिन हुनको निम्ति 13 नम्बर वडाका वडाध्यक्ष नेत्र काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आसन ग्रहण गरिदिन हुनको निम्ति वडाध्यक्ष 10 नम्बर वडाका वडाध्यक्ष श्री प्रसाद सुब्बाज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिन हुनको निम्ति नेकपाका नेता मुरारी सुवेदीज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिन हुनको निम्ति सशस्त्र प्रहरी नायब परीक्षक देवराज विष्टज्यूलाई हार्दिक अनुरोध गर्दछु। वडा नम्बर 10 का वडा अध्यक्ष श्री प्रसाद सुब्बाज्यू आसन ग्रहण गरिदिन हुनको निम्ति कृति टेलिभिजनका प्रबन्धक मोहन श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनु हुनको निम्ति विभिन्न पत्र पत्रिका एवं सञ्चार मिडियाबाट आउनुभएका सञ्चारकर्मीहरूलाई आफ्नो स्थानमा आसन ग्रहण गरिदिनको निम्ति अनुरोध गर्न चाहन्छु। आसन ग्रहणको निम्ति ओशो महापरिनिर्वाण ध्यान केन्द्रका सन्यासी श्री सुनिल चन्द्र श्रेष्ठ स्वामी देव पुरुषोत्तमज्यूलाई हार्दिक अनुरोध गर्दछु। वातावरण तथा पर्यटन विकास केन्द्र सेन नेपालको 15औं वार्षिक उत्सवको अवसरमा आयोजित यस जैविक विविधता पार्क सम्बन्धी जानकारी एवं फ्लाइङ फक्स एडभेन्चर साहसिक खेल उद्घाटन कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत गर्दै यो कार्यक्रमको विषयमा जानकारी गराउँदै आफ्नो अध्यक्षता ग्रहण गरिदिन हुनको निम्ति म वातावरण तथा पर्यटन विकास केन्द्र सेन नेपालका अध्यक्ष आनन्द श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यताको आउँछ, यो अलिकति तान्नुपर्छ।
आज विश्व पर्यटन दिवसको अवसरमा साथै विश्व यो हाम्रो वातावरण तथा पर्यटन विकास केन्द्रको 15औं वार्षिक उत्सवको अवसर, यो दुईटै अवसरहरू मिलेर हामीले आज यो जैविक विविधता पार्क जुन हामी अहिले बसिरहेको छौँ, यो आँगन समुद्र सतहदेखि 600 मिटर अग्लो ठाउँमा छौँ र यहाँ विभिन्न जीवजन्तु चराचुरुङ्गीहरूको वासस्थान भएको हुनाले यो सानो ठाउँ भए पनि धेरै प्रकृतिका वरदानहरू जीवजन्तुहरू रहने भएको हुनाले यसलाई हामीले जीवन्त जैविक विविधता पार्कको रूपमा यसलाई प्रस्तावित गर्न गइरहेको छौँ।
के चाहिँ यो हामीले
र आज हाम्रो सामु प्रदेश नम्बर 1 का माननीय उद्योग पर्यटन वातावरण तथा वन मन्त्री जगदीश कुशेज्यू लगायत सम्पूर्ण यहाँ यस क्षेत्रका वडाध्यक्षहरू, राजनीतिक कर्मी, विद्यार्थी तथा पत्रकार साथीहरू समक्ष म आज जैविक विविधता पार्कको बारेमा यहाँ केही कुराहरू बताउन गइरहेको छु। त्योभन्दा अगाडि म यहाँहरू सम्पूर्ण महानुभावहरूलाई, विशेष गरी प्रमुख अतिथि, अतिथि, विशिष्ट अतिथि र सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई म हार्दिक स्वागत गर्न चाहन्छु।
ट्राइपोड खोल्नु होला, ट्राइपोड।
यो पवित्र ओशोभूमि, पवित्र यो जलाधार क्षेत्रको एउटा मध्य क्षेत्रमा हामी अहिले बसिरहेको छौँ र हामीलाई शीतलता दिइरहेको छ आजभन्दा 20 वर्ष अगाडिको बर पिपलको रुखबाट। र अब हामी एकैछिनपछि एडभेन्चर, जुन फ्लाइङ फक्स एडभेन्चरको एउटा उद्घाटन पनि गर्न गइरहेका छौँ। यो विविध किसिमको कार्यक्रमलाई एकमुष्ट बनाएर आजको दिन हामीले जुराएका छौँ र यो कार्यक्रममा पाल्नुभएका सम्पूर्ण मानवहरूलाई पुनः म हार्दिक स्वागत गर्न चाहन्छु। म अहिले एउटा संस्था वातावरण तथा पर्यटन विकास केन्द्र, जो धरानको पानीको समस्यालाई लिएर ज्यादै चिन्तित धरानका बुद्धिजीवी, पत्रकार, व्यापारी, राजनीतिज्ञ कर्मीहरूको एउटा संयुक्त संस्था वातावरण तथा पर्यटन विकास केन्द्र 2060 सालमा स्थापना गर्यौँ र त्यसको एक सूत्रीय उद्देश्य भनेको धरानको पानीको समस्या समाधान गर्नु थियो र जलाधार क्षेत्रलाई बचाउनु पर्ने थियो र त्यसको नामको पछाडि पर्यटन विकास केन्द्र पनि भएको हुनाले पर्यटन विकास केन्द्रलाई हामीले आज 15 वर्ष पछाडि अब यो पहिलो पटक यो जैविक विविधता पार्कको रूपमा प्रस्तावना गरेर आफ्नो संस्थाको दोस्रो उद्देश्यलाई हामी फलीभूत गर्न गइरहेका छौँ। र यसको पहिलो दिन 15 वर्ष पछाडि पर्यटन उद्योगलाई पनि प्रवर्धन गर्न सक्छौँ भन्ने र हामीले यो आफ्नो सुकिसकेको ठाउँ ऐतिहासिक, पौराणिक र जैविक विविधताले युक्त भए पनि सुकिसकेको ठाउँ, यसलाई कसैले पनि नहेरेको ठाउँलाई हामीले चाहिँ एउटा पुनर्जागरण, पुनर्ताजगी दिनका लागि यस ठाउँको स्थानीय जनताहरूसँग विगत 15 वर्षदेखि घुलमिल हुँदै यहाँ केही काम गरिरहेको छौँ र आज सम्बन्धित निकायका प्रदेशका मन्त्रीज्यूलाई पनि यसबारे जानकारी गराउन हाम्रो कर्तव्य पनि हो र उहाँले सुन्नुपर्ने एउटा कर्तव्य पनि भएको हुनाले आजको दिन यो जैविक विविधता पार्कको प्रस्तावना कार्यक्रम हामीले गर्न गइरहेका छौँ। र यो जैविक विविधता पार्कभित्र रक गार्डन भनेको यहाँ माथि जुन अहिले रक फ्लाइङ गर्न गइरहेका छौँ त्यो ठाउँ भनेको चाहिँ आजभन्दा 60 वर्ष अगाडि भारत सरकारका इन्जिनियरहरूले यहाँ ढुङ्गा खानी देखेछ। त्यो ढुङ्गा खानीबाट ढुङ्गा लानको लागि त्यो रक गार्डनलाई प्रयोग गरेर उयो पछाडिसम्म एउटा डुँडबाट झारियो। त्यसपछि घिर्लिङ बनाएर रेलवे धरानको 17 नम्बर वार्डको रेलवेसम्म घिर्लिङबाट लगिएको छ र रेलवेमा चाहिँ रेल ल्याइएको छ सानो। त्यो रेलमा चाहिँ त्यो ढुङ्गा हालेर अहिलेको भीमनगरको पुल बनाइएको हो। तसर्थ भारतको इन्जिनियरले यो जलाधार क्षेत्रको छेउमा भएको एउटा ढुङ्गाको खानीलाई पहिचान गरेर यहाँ चाहिँ एकदम महत्त्वपूर्ण बहुमूल्य ढुङ्गा देखेको हुनाले उहाँले लानुभयो र आज यो घिर्लिङ चाहिँ 60 वर्ष अगाडिदेखिको एउटा लावारिस अवस्थामा रहेको थियो। र घिर्लिङ भनेको चाहिँ यस्तै खोला पाखा होइन, त्यसलाई चाहिँ छिटो त्यहाँबाटको सामान चाहिँ एक अर्को ठाउँमा लान, छिटो लानको लागि चाहिँ डोरीको अथवा तुइनबाट अथवा बाँसबाट चोयाबाट चाहिँ प्रयोग गरिने चाहिँ एउटा साधन हो। र अहिले चाहिँ यसलाई विकसित रूप दिएर हामीले चाहिँ फक्स हामीले यो फ्लाइङको रूपमा जिप फ्लाइङ भनिन्छ, त्यो अलिकति आधुनिक साधनहरू प्रयोग गरेर चाहिँ यसलाई हामीले चाहिँ पर्यटनको रूपमा यो घिर्लिङलाई पुनर्जागरण गर्न गइरहेको छौँ। र यो चाहिँ अहिले 3 दिनको हामीले अस्थायी रूपमा एउटा प्रयोगको रूपमा मात्रै गरेको हौँ केन्द्रीय स्काउट कार्यालयको सहयोगमा। र अब यसलाई स्थायी रूप दिने नदिने भन्ने कुरो स्थानीय सरकारहरूको हातमा भएको हुनाले उहाँहरूलाई हामीले आज बोलाएर यो ठाउँको गरिमा, यहाँको महत्त्व बारेमा चाहिँ बताउन गइरहेका छौँ। यसै गरी यो ठाउँमा धेरै किसिमको वनस्पतिहरू, 400 किसिमको वनस्पति, 28 किसिमको जीवजन्तु, 7 किसिमको सरीसृपहरू, घस्रने प्राणीहरू, पुतलीहरू पाइन्छ। यहाँ ब्रिटिस क्याम्प हुँदा ब्रिटिस गोराहरू यहाँ पुतली मारेर सङ्कलन गर्न आउँथ्यो। 22 प्रकारको पुतलीहरू यहाँ पाइन्छ। यसै गरी जीवजन्तुहरू होइन, पानीका चिजहरू पनि पाइन्छन्। र सानो ठाउँमा यति धेरै चिज पाउनु भनेको चाहिँ यो प्रकृतिको ईश्वरको वरदानै हो। तर यसलाई हामीले अब उपयोग गर्न सक्नुपर्ने भएको छ र उपयोग गर्नका लागि हामीले एउटा प्लान बनाएर स्थानीय सरकारहरूले यसलाई चाहिँ विशेष रूपमा गुरु योजना बनाएर काम गरोस् भन्ने चाहिँ हाम्रो संस्थाको ध्येय हो। र हामीले पटक पटक उहाँहरूलाई यसबारेमा ध्यानाकर्षण गर्नका लागि विश्व पानी दिवस, वातावरण दिवस, पृथ्वी दिवस जस्ता दिवसको अवसरहरू पारेर आज विश्व पर्यटन दिवसको अवसर पारेर यो कुराहरू बताएको छौँ। र मलाई लाग्छ अब गणतन्त्रको मिठो फल भनेको त्यही हो कि हाम्रो छेउमा अब घर आँगनमै मन्त्रीहरू, सभामुखहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो घर आँगनको यस्ता हराएका ठाउँहरूलाई चाहिँ विकास गर्न, प्रवर्धन गर्नका लागि निश्चित रूपमा उहाँहरूले सहयोग गर्नुहुनेछ। र मलाई लाग्छ मैले हाम्रो संस्थाले विगत 5-10 वर्षदेखि कराइरहँदा पनि नसुनिरहेको, केन्द्र सरकारले नसुनिरहेको अवस्थामा यो पटकको प्रदेश सरकारले पहिलो बजेटमै यो जैविक विविधता पार्कको लागि अनुसन्धान गर्नको लागि पनि उहाँहरूले 10 लाख रुपियाँ छुट्याइदिनु भएको छ र यो चाहिँ महत्त्वपूर्ण एउटा कोसे ढुङ्गाको रूपमा हामीले लिएका छौँ। यसको लागि म पुनः हाम्रा मन्त्री जगदीश कुसेज्यूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। र यसलाई कसरी उपयोग गर्ने भन्ने बारेमा त भरे मन्त्रीज्यूले भन्नु नै हुनेछ र स्थानीय सरकारहरूले पनि यसको खाकाहरू कसरी कोरिएको छ भन्ने कुरा वडाध्यक्षज्यूहरूले भन्नु नै हुनेछ। र त्यसबाहेक अब हामीले चाहिँ यसलाई यहाँ देखिरहनु भएको छ जैव विविधता पार्क उद्यान भनेर, यो चाहिँ हाम्रो संस्थाको परिकल्पना मात्रै हो कि यहाँ चाहिँ रक गार्डन, त्यो माथि गार्डन बनाउन सकिने अवस्था छ। त्यस पछाडि त्यो देखिराख्नु भएको छ यो ब्रिज, यो के अरे पुल बनाइराख्नु भएको देखिराख्नु भएको छ। यो पुलले चाहिँ दुईटा वार्डलाई चाहिँ जोडेको छ। यो अहिले हामी बसिरहेको वार्ड धरानको 20 नम्बर वार्ड पर्यो, विष्णु पादुका साबिक, र त्यो चाहिँ 13 पर्यो र एउटा खोला छ, खोला र पुल, त्यो पुलले चाहिँ दुईटा वार्डलाई जोडेको छ। र त्यो पुलको माथि अब हामी ट्रस्ट बनाएर त्यहाँनिर फुलै फुल ढाक्छौँ र त्यो पुलबाट क्रस गर्दा चाहिँ लाग्छ त्यो गाडी हामी चाहिँ पुलको सुरुङबाट चाहिँ प्रवेश गरिरहेको। त्यो ठुलो कुरा पनि होइन, धेरै बजेटको पनि होइन, सामान्य हामी खर्चमा त्यो एउटा गर्दैछौँ। त्यसै गरी हर्बल गार्डन, यहाँ मासतिर चियान घारी छ, त्यसको छेउमा लेमन ग्रासहरू, सिटोनेलाहरू जस्तो गार्डन त्यो के अरे हर्बलहरू आफसे आफ उम्रेको छ। त्यसलाई सामान्य हामीले यो संरक्षण गर्दा हुन्छ। त्यसै गरी फुलको जङ्गल बनाउन सक्छ। पौडी स्थलहरू, अहिले तपाईँको खोलामा पौडी खेल्न धेरै मानिसहरू आउनुहुन्छ, तर व्यवस्थित हामीले गर्न सकेका छैनौँ र यो जैविक विविधता पार्कले त्यसलाई व्यवस्थित गर्न सकिने सम्भावना छ। यसरी राष्ट्रिय अन्तर्राष्ट्रिय ध्यानीहरू पनि यहाँ आएर यो ओशो ध्यान केन्द्रमा अहिले ध्यान गरिराख्नु भएको छ। यो पनि एउटा पर्यटन केन्द्रको मुख्य थलो भएको छ। भोलि मात्रै पनि गोवाबाट एकजना सन्यासी आउँदै हुनुहुन्छ, उहाँसँग उहाँ 100 जनाको यहाँनिर शिविर चल्ने भएको छ भोलि। यसरी देश विदेशबाट चाहिँ यो ठाउँमा ध्यान गर्नको लागि, आध्यात्मिक जागरणको लागि पनि आइराख्नु भएको छ। र जैविक विविधता पार्क र ध्यानलाई जोडेर हामीले यसलाई, यो ठाउँलाई चाहिँ एउटा सहकारी, एउटा राम्रो रूप दिन गइरहेका छौँ। र अर्को ब्याम्बो म्युजियम गार्डन पनि हामी बनाउँदैछौँ। तपाईँहरूले देखिराख्नु भएको छ, छेउमा पहेँलो बाँसहरू छ, यो बाँस थाइल्यान्डको बाँस हो। त्यसदेखि अलिक माथि देखिरहनु भएको छ त्यो गाँठा गाउँठी भएको बाँस, त्यो कम्बोडियाबाट ल्याएको बाँस हो, त्यसलाई बोधिचित्त बाँस भनिन्छ। यो साइडमा देख्नु भएको छ भने यो चाइनिज बाँस हो। यहाँ यस्तो बाँसहरूमा पान्डा भन्ने जनावरहरू बस्ने गर्छ। यसरी तिनवटा देशको बाँस यहीँ देख्नु भएको छ। यहाँ तलतिर नेपाली बाँसहरू, भालु बाँसहरू, ठुल्ठुलो बाँसहरू पाइन्छ। र यो बाँसहरूलाई चाहिँ हामी यो खोलाको किनारै किनार तलसम्म रोप्छौँ। त्यसले चाहिँ एउटा खोलाको भिर पहिरो रोक्ने पनि काम गर्यो। अर्को हामी नेपालभरिदेखि संसारभरिका बाँसको प्रजातिलाई चाहिँ यहाँको विद्यार्थीहरूलाई जो लोप हुन्छ र एकै ठाउँमा देख्न सकिँदैन, त्यो देख्न सकिने हामी बनाउँछौँ। र यहाँ उत्पादन भएको बाँसको चोयाहरूबाट, बाँसबाट चाहिँ यहाँ स्थानीय जनतालाई हामीले आयमूलक फुलहरू बनाउने विभिन्न सामग्री बनाएर आयमूलक काममा पनि प्रयोग गर्छौँ। र यसरी एक काम दो पन्थ होइन, एक काम पाँच पन्थ हामी गराउन खोजिरहेका छौँ। र यो ठाउँ यसको लागि पनि सुइटेबल नै छ। यसरी नै यो ढुङ्गाको सङ्ग्रहालय भनेको छु मैले त्यहाँ मुनि। यहाँनिर यहाँ विविध किसिमका ढुङ्गाहरू ठुल्ठुलो पाइन्छ। यसो हेर्दा भीमसेनले उचालेको भन्ने खालको ढुङ्गाहरू, ढुङ्गा 50-60 किसिमको पाइँदो रहेछ। खनिज विशेषज्ञ ल्याएर मैले देखाइसकेको छु। उहाँले यो ढुङ्गा कति सय वर्ष पुरानो हो र यो ढुङ्गाको कस्तो खालको प्रकृति हो होइन, यो वास्तवमा भोलि पर्सि यो ढुङ्गाहरू पनि लोप भएर जान्छ, किनभने तलतिरका खोलाहरूमा त ढुङ्गाहरू टोटल लोप भइसकेको छ। हाम्रो विद्यार्थीले ढुङ्गा हेर्नको लागि म्युजियमै जानुपर्ने अवस्था छ। त्यसो भएको हुनाले पनि यो खोलाका ढुङ्गाहरूलाई हामीले नचलाइकन बरु त्यो ढुङ्गाको लागि रिसर्च गराएर हाम्रो हात्तीसारा क्याम्पसमा हुनुहुँदो रहेछ, उहाँलाई ल्याएर त्यो ढुङ्गाको बारेमा एउटा ढुङ्गाको मुनि एउटा हामी साइनबोर्ड नै राखिदिन्छौँ र त्यो ढुङ्गालाई पनि हेर्नका लागि विद्यार्थीको लागि एउटा शैक्षिक केन्द्रको रूपमा पनि यसलाई विकास गर्ने हाम्रो योजना रहेको छ। यसर्थ हामी म्युजियमहरू पनि गर्न सक्छौँ। यहाँनिर लुइचे, घोरल मृगहरू यहाँ छेउछेउमा आउँछ होइन, उहाँहरूको लागि पनि सुरक्षित होस् र यहाँको मानिस पनि सुरक्षित होस् र यहाँको जीवजन्तु पनि सुरक्षित होस् भन्ने हाम्रो उद्देश्य हो। र जैविक विविधता पार्क यो नेपालको एउटा नमुना हुनसक्छ, विदेशको लागि त ज्यादै झन् नमुना हुनसक्छ। किनभने म हङकङ र चाइनामा जाँदा त्यहाँ जैविक विविधता पार्क भनिएको छ, पिपलको बोट पनि प्लास्टिकको बनाएको छ हङकङमा, अनि प्लास्टिकको पिपलको बोटमै गौतम बुद्ध राखेको छ अनि धुवाँ उडाइदिएको छ। त्यहाँ पर्यटकहरूलाई लहिने लगाएर पैसा लिने गरेको छ। अनि हरेक पार्कहरूमा चाहिँ प्लास्टिकको ढुङ्गादेखि लिएर नक्कली ढुङ्गाहरूदेखि लिएर सबै कुरा नक्कली। हङकङमा कोही पनि जानुभएको छ भने नक्कली जैविक विविधता पार्क छ भने यहाँ हामी सक्कली विविधता पार्क छौँ। हङकङमा आज एक वर्षमा 5 करोड मानिसहरू पर्यटक जान्छन् नक्कली ढुङ्गा, नक्कली चराचुरुङ्गी, नक्कली पिपलको बोट हेर्न। चाइना र हङकङमा पिपलको बोट, बरको बोट पाउनुहुन्न, तर यहाँनिर सक्कली बर पिपलको बोट पनि हामी ध्यान गर्नु पाइरहेको छौँ, बसिराख्नु पाइरहेको छौँ र यसलाई चाहिँ हामीले देखाउन सक्नुपर्ने हुन्छ। पर्यटन विकास भनेको पनि त्यही हो कि आफ्नो सामानलाई देखाएर अरूलाई लोभ्याएर आफ्नो ठाउँमा ल्याउने हो र यसको लागि चाहिँ हाम्रो यो उपयुक्त ठाउँ छ भन्ने कुरा चाहिँ हाम्रो संस्थाले यसलाई प्रस्ताव गरेको छ। यहाँ जनप्रतिनिधिहरू हुनुहुन्छ, यहाँहरूबाट यसलाई कसरी संरक्षण हुन्छ भन्ने कुरो आगामी दिनहरूमा यसको रूपरेखाहरू तयार गरिदिनु हुन म हार्दिक अनुरोध गर्दै म आज पुनः यहाँ सम्पूर्ण महानुभावलाई स्वागत गर्न चाहन्छु। धन्यवाद।
म सेभ नेपालका सदस्यहरू निर्मला शिवकोटी र रेजिना मगरज्यूलाई हाम्रो प्रमुख अतिथि एवं अतिथि महानुभावहरूलाई यो रुद्राक्षको माला लगाएर उहाँहरूलाई स्वागत सम्मान गरिदिनु हुनको निम्ति अनुरोध गर्दछु। वातावरण तथा पर्यटन विकास केन्द्रले चाहन्छु। यसै गरी आजको यस कार्यक्रममा आसन ग्रहण गरिदिनु हुनको निम्ति फ्लाइङ फक्स एडभेन्चर अर्थात् यस साहसिक खेलका इभेन्ट म्यानेजर अमित प्रसाद आचार्यज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। यसै गरी यस तल्लु जलाधार क्षेत्र आमा समूहका अध्यक्ष पारू राई श्रेष्ठज्यूलाई आसन ग्रहण गर्नको निम्ति अनुरोध गर्न चाहन्छु। त्यसै गरी नेकपाका युवा नेता एवं साबिक अखिल क्रान्तिकारीका सुनसरी जिल्ला अध्यक्ष बुद्रोस लिम्बूज्यूलाई आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। यसै गरी विभिन्न मिडियाहरूबाट पाल्नुभएका पत्रकार महानुभावहरूलाई यथास्थानमा आसन ग्रहणको निम्ति हार्दिक अनुरोध गर्दछु। जैविक विविधता पार्कको संरक्षकत्व रहेको यसै वार्ड 13 नम्बर वार्डका अध्यक्ष नेत्र काफ्लेज्यूलाई म महत्त्वपूर्ण मन्तव्यको निम्ति हार्दिक अनुरोध गर्दछु।
आज यो जैविक विविधता पार्क सम्बन्धी जानकारी कार्यक्रमका सञ्चालिका बहिनी लक्ष्मी बहिनी, यस कार्यक्रमका सभापतिज्यू, प्रमुख अतिथि, प्रदेश सरकारका पर्यटन तथा वातावरण मन्त्री माननीय जगदीश केसीज्यू, 10 नम्बर वार्डका वार्ड अध्यक्षज्यू, नेकपाका आदरणीय दाई मुरारी सुवेदीज्यू, सशस्त्र प्रहरी बलका प्रहरी नायब निरीक्षक देवराज विष्टज्यू, कृति टेलिभिजनबाट पाल्नुहुने हाम्रो यो कार्यक्रमलाई सबैतिर छर्न मद्दत गर्नुहुने हाम्रो मोहन सर लगायत आजको यो कार्यक्रमलाई सभ्य र भव्यका रूपमा सम्पन्न गर्न र यहाँ भएका गतिविधिलाई सञ्चार माध्यममा कैद गरेर सम्पूर्ण निकायहरूमा पुर्याउन पाल्नुहुने पत्रकार मित्रहरू र यो कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावहरूमा म यस वार्डको अध्यक्षको हैसियतले र म व्यक्तिगत नेत्र काफ्लेको तर्फबाट यहाँहरूलाई न्यानो अभिवादन टक्राउन चाहन्छु। आज यो जैविक विविधता पार्कको विषयमा हाम्रो आनन्द दाईले लगभग मलाई लाग्छ 15-16 वर्ष अगाडिदेखि निरन्तर दौडिराख्नु भएको छ। जैविक विविधता पार्क साँच्चै भन्नुपर्दा मैले पनि बुझेको रहेन रहेछ।
म अहिले जुन यो कार्यक्रममा 2-4 दिनदेखि अलिकति ध्यान दिएर गहिरिएर लागेँ, त्यसपछि एउटा वास्तवमा जैविक विविधता पार्क संरक्षण गर्ने दायित्व हामीमा चाहिँ रहेछ भन्ने कुरो महसुस गरेको छु। त्यस्तै वास्तवमा पूर्वाञ्चलको गहनाको रूपमा रहेको फुस्रे बजार हुँदै केही समय अगाडि यही बाटोबाट भोजपुर, शङ्खसभा, खाँदबारी, तेह्रथुम, पाँचथर हुँदै विभिन्न जिल्लाहरूमा हाम्रा अग्रज महानुभावहरू यही बाटो हुँदै चाहिँ यात्रा गर्नुभएको ठाउँ हो यो। यो ठाउँ समय परिवर्तनसँगै र विकासका फड्को मार्ने क्रममा जिरो पोइन्टबाट धनकुटाको लागि जुन बेला बाटो निर्माण भयो, त्यसपछिबाट पूर्वाञ्चलमा रहेको व्यापारिक केन्द्रको रूपमा रहेको फुस्रे बजार अहिले फुस्रेकै रूपमा मात्र रहेर बसेको छ। अब हामीले त्यसलाई फुस्रे भनेर फुस्रेका रूपमा मात्र राख्नुहुन्न भनेर हामी अहिले स्थानीय सरकार जो निर्वाचित भएर आइसकेका छौँ, स्थानीय सरकारको रूपमा रहेर हामी विभिन्न सङ्घ संस्थाहरूसित सहकार्य गर्दै, हातोमालो गर्दै अबका दिनहरूमा स्थानीय रूपमा रहेका पर्यटनको पहिचान गर्दै र पर्यटनलाई अगाडि बढाउँदै दुईटा मात्रै भए पनि यहाँका युवाहरूलाई रोजगार दिन सकिन्छ कि भनेर हामी यसको खोजीमा छौँ। त्यही खोजी अनुरूप तपाईँको अहिले जुन जैविक विविधता पार्क भनेका छौँ, यो जैविक विविधता पार्कलाई अगाडि बढाउनका निमित्त सङ्घीयतापछि प्रदेश सरकारले यसको खोज तलास गर्न र अनुसन्धान गर्न र यसलाई अगाडि कसरी बढाउन सकिन्छ भनेर माननीय मन्त्रीज्यूले रु 10 लाख रुपियाँ छुट्याइदिनु भएको छ। त्यो 10 लाख छुट्याइदिनु भएकोमा हामी उहाँहरूप्रति हार्दिक आभार प्रकट व्यक्त गर्न चाहन्छौँ। किनभने हामी स्थानीय सरकारका मन्त्री हौँ, हाम्रो यसलाई खोज्ने दायित्व छ। त्यति मात्रै होइन, हामीसित रोजगारविहीन भएका युवाहरू घुमिरहनु भएको छ। यस्तै यस्तै जैविक विविधता पार्कदेखि लिएर यस्तै अनौठा अनौठा खेलकुदहरूका लागि चाहिँ हामीले प्रोत्साहन गर्दै कम्तीमा पनि दुईटा युवाहरूलाई रोजगार दिन सक्यौँ भने त्यो मात्रै ठुलो कल्याण हुन्छ भने यो वार्डले सोचेको छ। र म 13 नम्बर वार्डको अध्यक्षको हैसियतले मैले यसको एउटा डकुमेन्ट्री पनि बनाएको छु र त्यो डकुमेन्ट्रीमा मैले बढीभन्दा बढी यो फुस्रे र यही जैविक विविधता पार्कलाई नै सेरोफेरो मानेर चाहिँ अगाडि बढाएका छौँ। हामी आशा गरौँ यो हामीले थालेको थालनीले भोलि यहाँ 10-20 जना युवाहरूले रोजगार प्राप्त गरून् र कम्तीमा पनि पूर्वाञ्चल नेपालभरि नै चाहिँ भोलि जैविक विविधता पार्क कहाँ छ भन्दा धरान उपमहानगरपालिकाको 13 र 20 मा पर्ने सङ्गम स्थलमा छ भन्न पाइयोस्। यहाँहरूको चाहिँ सहयोगले त्यो जैविक विविधता पार्क मात्रै नभइकन यहाँ भएका युवाहरूलाई सक्षम बनाउन पाइयोस्, यो हामी जनप्रतिनिधिहरूको कामना हो। हामीले त्यो अठोट लिएर पनि आएका छौँ। आफ्नो वार्ड आफ्नो नगर नमुना बनाउने भनेर चाहिँ हामीले सोचेका पनि छौँ। तर हामीसित स्रोत साधन अलिक कमै होला, तर त्यसलाई सहज र सरल तरिकाले आफूभित्र भएका नेचुरल पर्यटनलाई चाहिँ पहिचान गर्दै अगाडि बढाउनेछौँ भन्दै मेरा दुई शब्दहरू यहाँ अन्त गर्छु। हस्त धन्यवाद।
वातावरण तथा पर्यटन विकास केन्द्र सेन्ट नेपालको 15औं वार्षिक उत्सवको अवसरमा सम्पन्न भइरहेको यस जैविक विविधता पार्क सम्बन्धी जानकारी एवं फ्लाइङ फक्स एडभेन्चर साहसिक खेल उद्घाटन कार्यक्रममा पाल्नुहुने तपाईँ सम्पूर्ण महानुभावहरूलाई यो फ्लाइङ फक्सबारे जानकारी गराइदिन हुनको निम्ति यस इभेन्टका इभेन्ट म्यानेजर अमित प्रसाद आचार्यलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
नमस्ते, मेरो नाम अमित आचार्य, म धरान 13मा बस्छु। म एउटा स्काउटको मेम्बर पनि हो है। म चाहिँ कसो भने यो बाहिर आउट अफ भ्याली हिँडिरहेको हुनाले चाहिँ मलाई यस्तो यो खेलको धेरै अनुभव भइरहेछ। अनि मैले कस्तो भने यो बाहिर मात्र किन गर्ने, हाम्रो धरानमा पनि लिएर आऊँ न भनेर चाहिँ मैले यो एउटा खेल लिएर आएको हो यहाँ, एउटा एडभेन्चर खेल, जसले गर्दाखेरि अब यो पुरै धरानलाई नै एउटा पर्यटन व्यवसाय त्यस्तै रूपले लिएर आऊँ भन्ने मेरो सोच हो।
हाल चाहिँ अहिले भइरहेछ, ट्राई गर्दै गर्नुपर्छ। यो दुई शब्द मेरो चाहिँ यही सीमित।
यहीँको स्थानीयवासी भएर यो अरूतिर भइरहेको खेललाई आफ्नै ठाउँमा आफ्नै भूगोलमा ल्याउने, गाउँमा ल्याउने जमर्को गर्नुभएको छ। उहाँको यो प्रयासलाई तपाईँ हामी सबैले हातेमालो गरेर यसलाई स्थापित गराउनको निम्ति सम्पूर्ण लागि पर्नेछौँ। उहाँले यो एउटा नमुना काम गर्दै हुनुहुन्छ। यो साहसिक कामको लागि उहाँलाई हामी हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यो संस्था वातावरण तथा पर्यटन विकास केन्द्रको 15औं साधारण सभा, त्यसका अध्यक्ष एवं संस्थाका अध्यक्षज्यू,
कसले लगाइदिने,
अनि यो साहसिक खेलको उद्घाटन र संस्थाको वार्षिक साधारण सभामा पाल्नुभएका प्रदेश सरकारका माननीय मन्त्रीज्यू, अन्य अतिथिगण, उपस्थित सम्पूर्ण साथीहरू, हामीले पर्यटनको कुरा सुरु गरेको धेरै वर्ष भयो।
कसले लगाइदियो भन्छ।
आनन्दजीसँग यो पर्यटनको मेरो सहयात्रा 2050 सालमा धरानको पर्यटन यहाँहरूलाई सुनाऊ। नगरपालिकाले 2050 सालमा पहिलो पटक धरान एक चिनारी भन्ने सानो पुस्तिका प्रकाशन गरेको थियो। यो गर्नुपर्छ, यो आसपासका क्षेत्रहरूलाई हामीले सार्वजनिक गर्नुपर्छ भनेको थियौँ। त्यो टिममा हामी दुईजना, त्यस पछाडि हर्ष सुब्बा, राजकुमार कार्की र गोपाल देवान, हामी पाँचजनाले पहिलो पटक धरानको पर्यटनलाई सार्वजनिक गर्न नगरपालिकाको संयोजनमा अहिले पनि मसँग चाहिँ छ नगरपालिकामा सानो पुस्तिकाबाट हामीले सुरुवात गऱ्यौँ। 50 साल भनेपछि अहिले 25 वर्ष भएछ पर्यटनको कुरा गर्न थालेको। भर्खर हामी आकार ग्रहण गर्दैछौँ र यो पर्यटकीय सन्दर्भमा यो जैविक विविधता पार्कको कुरा भयो, रोजगारीसँग जोड्ने कुरा, म थोरै मलाई लागेको कुरा भनौँ कि आनन्दजीले भन्नुभयो कि कृत्रिम चिज हेर्नको लागि मान्छे पुग्छ, प्राकृतिक चिज हामीले पस्किन सकेका छैनौँ। यहाँ यति गतिविधि भइसकेपछि हामीले चाहिँ के अरे तल खनारका फ्याक्ट्रीका रम्पम, वाइवाई अनि अन्य चिज ल्याएर पानीमा पकाउन थाल्यौँ भने पर्यटन हुँदैन। मैले बुझेको त्यो रोजगारी पनि हुँदैन। यहाँ अब मान्छेको फ्लो बढिसकेपछि यहाँ वरिपरि रहेका युवाहरूले कसैले जागिर दिन्छ कि यहाँ त यत्रो पारको जागिर पाइन्छ कि महिनामा चाहिँ के अरे 8-10 हजार भए पनि भन्ने होइन, 20,000 कसरी कमाउने भन्ने कुराको योजना चाहिँ बन्नुपर्छ। मलाई लाग्छ 20,000 कमिन्छ। यहाँ कृषि बजारको मूल्यमा भन्दा नाम्चेमा गएर उसिनेको आलु महँगोमा हामी खान्छौँ नि, तपाईँहरू पुग्नु भएको छ कि छैन? होमस्टे भनेको छ, नाम्चेले यताको चिज कमै जान्छ, यहीँ नजिकै छ। नाम्चेमा जाने बित्तिकै सबभन्दा पहिले मान्छे प्रकृति प्रेमी हो, हेर्नुहोस् एकछिनको लागि बाहिरको स्वाद एकदम स्वादिष्ट लाग्छ, तर जुन ठाउँमा गइएको छ त्यही ठाउँको उत्पादन खाइयो भने धेरै राम्रो। त्यसैले यहाँको पर्यटन, यहाँको रोजगारी के भन्दा यहाँ यसलाई विकसित गर्ने, यसलाई चाहिँ प्रवर्धन गर्ने काम नगरपालिकाको, यहाँ आउने मान्छेहरूलाई धेरैभन्दा धेरै चिजहरू बेचेर पैसा कमाउने जिम्मा यहाँका मान्छेहरूको, अनि चाहिँ पर्यटन हुन्छ मैले बुझेको। किनभने श्रीलङ्कामा जाने मान्छेले केराका पातमा खाना छ, ओहो श्रीलङ्कामा त पुरा केराका पातमा खाना पाइन्छ र विश्वव्यापी चर्चा छ। अब तपाईँ सम्झिनुहोस्, आउने मान्छेलाई दैनिक केराका पातमा खुवाउनका लागि केराको बगैँचा कत्रो लगाएको होला र केराका पात बेच्ने मान्छेले कति पैसा कमाएको होला? हामीले यो हिसाबले जोडेनौँ। पर्यटन भनौँ, अनि माथि डाँडामा हामीले चिन्डे डाँडा भनेका छौँ, हतिया भनेका छौँ, अनि अर्को पार्क भनेका छौँ। अनि त्यहाँ गइसकेपछि के त भने हामी अरू चिज खोज्दै खोज्दैनौँ, चाउचाउ छ भनेर पहिले खोज्छौँ, अनि तलको चाउचाउ लगेर माथि डाँडामा पकाएर खान्छौँ। यसले पर्यटन आवागमन त हुन्छ, त्यसले स्थायित्व पनि दिँदैन, स्थानीय रोजगारी पनि बढाउँदैन। त्यसैले अबको नयाँ पुस्ताले सोच्ने कुरा, तपाईँ पढ्दै हुनुहुन्छ जागिर के पाइन्छ भने तपाईँले चाहिँ जागिर कसरी सिर्जना गर्ने दिमाग क्रिएटिभ हुनुपर्छ। तपाईँ कतिजनालाई रोजगारी दिन सक्नुहुन्छ त्यो सिर्जना गर्नु पर्यो। विष्णु पादुका केराको खानी हो, विष्णु पादुकाबाट चाहिँ डोकाका डोका केराका घरी आउँछन् भनेदेखि यही पार्कमा पनि श्रीलङ्काकै कपी गरेको त नभनौँ, जैविक विविधता पार्कमा गएर खानेकुरा खाँदाखेरि विष्णु पादुकाको अदुवा यहीँ खपत गरेर अदुवाको अमिलो लगाएको कागती यहीँ उत्पादन हुन्छ, कागती निचोरेको अदुवाको अचार केराको पातको दुनामा राखेर भटमाससँग खान पाइन्छ भन्नुहोस्, यो चाउचाउ खानेभन्दा 10 गुणा बढ्ता मान्छे आउँछ। मैले बुझेको पर्यटन, ग्रामीण पर्यटन। यो बाँसको कुरा आनन्दले गर्नु, बाँसको पट्यासलाई केमा प्रयोग गर्ने अहिलेसम्म हामीसँग छैन। यो एकदम एडभान्स हिसाबले भित्र बस्यो भने चाहिँ बाँसको पटेन्सको दुनामा खान पाइन्छ भन्यो भने अनि मान्छे आउँछ, विराटनगरको मान्छे आउँछ। अहिले हामी विदेशी कहाँ कहाँको टाढाको मान्छेको कल्पना नगरौँ, यी वरिपरि भएको। यसरी चाहिँ हामीले रोजगारीसँग जोड्न सक्छौँ। किनभने होमस्टे भनेको यिनै कुरा हुन्। होमस्टेमा अहिले चाहिँ के अरे भेडेटारका होटल नाम्चेको होमस्टेले सुकेको छ, साथीहरूले भन्नुहुन्छ। होमस्टेमा जाने बित्तिकै के पाइने भन्दाखेरि ती फलेको अकबरे खोर्सानी नुन पिसेर राख्नुहुन्छ अनि आलु उसिनेर पहिलो स्वागत गर्नुहुन्छ। अब यहाँ हामी आलुको परिकार चाहिँ के अरे नाम्चेमा गएर पनि आलु खाँदाखेरि त्यो फ्रेन्च फ्राई भएर त्यही तेलमा तारेको खाँदा हुन्थ्यो नि। नाम्चेमा आलु चाहिँ आलु नै खाने हो, तर उसिनेको खाने। अझ मैले साथीहरूलाई भने यो चाहिँ माटाका भाँडा ल्याएर माटोमा आलु पानी नलगाइकन उसिन्ने, तपाईँहरूलाई थाहा होला नाम्चेमा पानी नलगाइकन उसिनेको आलु पाइन्छ। अलिअलि तेल लगायो भने आलुलाई पानी लाउनु पर्दैन। अझ तेलभन्दा पनि स्वादिष्ट हिसाबले तल चिसो माटो लाउने, त्यहाँदेखि अनि पात फर्सीको पातहरू लाउने, फर्सीको पातमाथि आलु लगाएर फेरि फर्सीकै पातले छोप्ने, अनि माथिबाट चाहिँ के अरे माटोले छोपेर पकाएको आलुलाई चाहिँ के 2 रुपियाँ होइन 3 रुपियाँ गोटा 4 रुपियाँ गोटा बेचे पनि मान्छेले खान्छ। यसरी चाहिँ रोजगारी सिर्जना हुन्छ भन्ने मलाई लाग्छ। त्यसैले यो यति हामीले जे गरेका छौँ, अब मान्छेको फ्लो बढ्ने भयो भनेपछि हाम्रो एउटा मनोदशा केबाट मुक्त आउनु पर्यो भने यहाँ अब पार्क बनेछ, त्यहाँ वरिपरि त के के हुन्छ के के हुन्छ भने यो पार्कको एरियादेखि मास्तिरपट्टिका जग्गामा 10 धुरे घडेरी किन्न बन्द गरौँ। हामी त त्यता लागिहाल्छौँ नि त अहिलेसम्म। अनि मास्तिर जग्गा आउने मान्छेले नि त्यो पार्कमा मैले उत्पादन गरेर 1 बिघा जग्गाले के बेच्ने होइन, अब त भाउ बढ्ने भयो भनेर अनि मास्तिर पनि चिरा पार्न थालिहाल्छौँ। यो चिज जबसम्म हामी कुनै नयाँ चिज भइसकेपछि जग्गालाई चिरा पार्न छोड्दैनौँ तबसम्म हाम्रो पर्यटन र रोजगारी धरापमा पर्छ भन्ने मैले चाहिँ देखेको छु। विष्णु पादुकाको जैविक उत्पादन, विष्णु पादुकाको जैविक उत्पादन, विष्णु पादुकामै रहेको, विष्णु मरवारमै रहेको जैविक पार्कमा जैविक उत्पादनको खपत हुन्छ र जैविक चिजहरू खान पाइन्छ, हामी त्यो परिकार दिन सक्छौँ भन्ने कुरा अब यो पार्कको संयोजन गर्नुभएको छ। हामीले एकीकृत योजना बनाउँदाखेरि यो तरिकाबाट जोड्यौँ भनेदेखि अघि यहाँ बहिनीले भन्दै थियो होइन, नेत्रजीले भन्नुभयो युवा स्वरोजगारी बढ्ने कुरा, अन्य कुरा, रोजगारीको कुरा चाहिँ यो तरिकाबाट प्रवर्धन हुन सक्ला। अहिले सुन्दाखेरि चाहिँ के न के जस्तो लाग्छ, यो फेरि मैले भनेको कुरा सुन्दा चाहिँ कता न कता समाउन पनि सकिँदैन कि छुन पनि सकिँदैन कि जस्तो लाग्छ, तर सुरु गरेपछि हुन्छ। आज बिहान मात्रै म सुन्दै थिएँ, अहिले चाहिँ के अरे जमराको जुस छ नि, एकजना बहिनी जागिर नपाएर हैरान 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 के गर्नु भनेर बस्या मान्छे अहिले इटारीमा जमराको जुस बेचेर महिनाको 3 लाख रुपियाँ कमाउन थाल्नु। अब जमराको जुसले रोजगारी केमा दिन्छ भन्दा जो उत्पादनलाई पनि त्यसले सहयोग गर्छ नि त। यो सहरको व्यस्त भएका मान्छेलाई यहीँनिर भनौँ न, यहाँ चाहिँ साँच्चै पहेँलै हरियो नभइकन यो जैविक विविधता पार्कको माथिल्लो डाँडामा जमरा पहेँलो हुने गरी कालो ठाउँ भन्नाले घाम नछिर्ने ठाउँमा चाहिँ जमरा गर्ने र यो पार्कमा गइसकेपछि हामीले जमराको जुस खान पिउन पाउँछौँ भन्ने हो भने त्यो मर्निङ वाक जाने मान्छे उतापट्टि के अरे बेस क्याम्पतिर नगइकन त्यो जिरो पोइन्टबाट यतापट्टि लाग्छन् अनि यहाँनिर आएर लाइनै बसेर जमराको जुस पैसा तिरेर खाएर जान्छन्। त्यो जुस पनि सकिन्छ भनेदेखि प्लास्टिकको अर्कोमा होइन, यतैको केही बनाउन सकिन्छ त्यसमा दिउँ। त्यसले चाहिँ बाँसको, त्यसले चाहिँ स्वस्थ पनि हुन्छ नि, पर्यटन हुन्छ, जैविकता भन्ने कुरो त्यहाँनिर आउँछ। त्यसैले यो तरिकाबाट जाने कुरामा यो प्रस्थान बिन्दु बन्न सकोस्। अहिलेसम्म त्यो चाहिँ जलाधार संरक्षण पानीको कुरा गरेको थियो, अब पानी एक किसिमको व्यवस्थापन गर्छ, पानीदेखि जैविक विविधताको संरक्षण, जैविक विविधताले यो कामले रोजगारी बढ्नुपर्छ। हामीले भनेको समृद्ध नेपाल भनी मात्रै हुन्छ। हामीले चाहेको 18 वर्षदेखि 65 वर्ष उमेर समूहका मान्छे कुनै न कुनै कमाउने ठाउँमा लागौँ। कोरिया जाने चाहिँ हामी काममा जाने, यहाँ चाहिँ जागिर खोजेर हुन्छ। तपाईँ कोरिया जाने मान्छे, अस्ट्रेलिया जाने मान्छे, अमेरिका जाने मान्छे, कतार जाने मान्छे, दुबई जाने मान्छे, अरब जाने मान्छे होइन, अनि के अरे हङकङ जाने मान्छे, युके जाने मान्छेले तपाईँको जागिर के भन्छ? जागिर नभन्न काम भन्, के काम भन्छ। उहाँ त काम गर्न गएको छौँ नि हामी। हाम्रा देशमा चाहिँ हामी काम गर्दैनौँ, जागिर खोज्छौँ, बाहिर चाहिँ काम गर्न जान्छौँ कि हाम्रो यहाँनिर त्रुटि छ। उहाँ गरे जति काम यहाँ गर्ने हो भने उताका मान्छेलाई पनि यता ल्याउन सकिन्छ भन्ने मलाई लाग्छ। अब मैले एउटा भावनात्मक कुरा पनि कहिलेकाहीँ भनेको थिएँ कि यो हामी विदेश जाने कुरा चाहिँ सोचौँ, यो चाहिँ के अरे 22 वर्षको उमेरमा विदेश जाने कुरा नसोचौँ, 20 वर्षदेखि 40 वर्ष उमेरसम्म कमाउँ, त्यसदेखि पछाडि श्रीमतीलाई छेउमा राखेर छोरालाई अगाडिपट्टि राखेर हामी पनि के अरे युरोप अमेरिकातिर चाहिँ टिकट काटेर टुरिस्ट भएर जाने गरेको, विदेश जाने गरेको सोचाइ चाहिँ बनाउन।
उताबाट चाहिँ त्यसरी आउँछन् कमाएर खर्च गर्न। हामी चाहिँ खर्च लिनका लागि जति खर्च लिने हो त्योभन्दा 4 गुणा बढ्ता खर्च गरेर कमाउनका लागि जान्छौँ कि उल्टो छ। यसलाई ठिक उल्ट्याउँ। अब त्यो उल्ट्याउने त्यत्तिकै उल्टिँदैन, दिमाग सुल्टिनुपर्छ अनि मात्रै उल्टिन्छ। दिमाग चाहिँ सुल्टिया छैन है हामी सबैको। त्यसले यो चाहिँ समृद्ध नेपाल भनेको कुनै सरकारले ल्याएर टपक्क हाम्रो आँखामा ल्याइदिँदैन, हाम्रो आँगनमा ल्याइदिँदैन। पर्यटन क्षेत्र भनेर हामीले भनेका छौँ, पर्यटकीय हिसाबले पनि मैले यसैमा फेरि जोड्न चाहेँ, यो चिज यो चाहिँ के अरे आनन्दजीहरूको परिकल्पनाको हामी सबैको साझा सम्पत्ति र यता वरिपरिका युवाहरूको कमाउने ठाउँ बनाऊ। कमाउने ठाउँ भन्ने बित्तिकै फेरि हाम्रो अप्ठ्यारो छ। यहाँ यसो अब बाग बगैँचा भयो भनेदेखि त्यो भित्र टिकट चाहिँ कसले ठेका पाउँछ, त्यो टिकट काटेर कमाउनेमा मात्रै हाम्रो सोच छ। आउने मान्छेलाई बेच्ने चाहिँ सोचै छैन है, टिकट बेच्ने मात्रै सोच छ, सामान बेच्ने सोच छैन साँच्चै भन्दा। त्यसैले अब टिकट बेच्ने सोच होइन, सामान बेच्ने सोच बनाऊ। के बिक्री हुन्छ होइन, सबै चिज बिक्री हुन्छ। अस्ति अघि नै मैले भने फेरि दोहोऱ्याएँ, यस्तो ठाउँमा आइसकेपछि हाम्रा वरिपरि भएका चिजहरूलाई अझ महँगो गरी बेच्न सकिन्छ। हामीले गएर खाने थियो। मैले हर्दियामा जाँदा साथीहरूलाई भने यहीँ भनौँ न, विष्णु पादुकाको पल्लो छेउमा अब के गर्ने, यो पार्कमा धेरैभन्दा धेरै मान्छे आउने, कतिखेर आउँछ। यहाँको तामाको अचार, अकबरे खोर्सानी पिसेर कुटेको, ढुङ्गामा कुटेको चाहिँ चटक्क परेको खान पाइन्छ। खाँदाखेरि पनि अनि अब यसो सेन्तेरेम लाउने मान्छेले पनि उतापट्टिको देशी चलानी होइन, यहीँपट्टिको तिन पानी नै पाइन्छ भने चाहिँ अनि यहाँ पर्यटन हुन्छ। अब हाम्रो चाहिँ विडम्बना, सगरमाथाका टुप्पा पाउने चाउचाउको खोल होइन, अनि घान्द्रुकको उहाँ पुग्दा पनि चाउचाउकै खोल, चाउचाउ बोकेर तलबाट लगेर माथि गर्दाखेरि चाहिँ यो चाहिँ अब यसले रोजगारी प्रवर्धन गर्न सक्दैन। पर्यटनलाई रोजगारीसँग जोडौँ। आज पर्यटन दिवसको दिन हामी सङ्कल्प गरौँ। सङ्कल्प थोरै मान्छेले गर्ने हो, परिणाम धेरै मान्छेलाई दिने हो। त्यसैले मलाई यो संस्थाको वार्षिक साधारण सभामा आमन्त्रण गर्नुभयो। यो किसिमको ग्रामीण पर्यटन प्रवर्धन सम्बन्धी पनि संयोजन गरेर ग्रामीण क्षेत्रका युवाहरूलाई र अन्य क्षेत्रका युवाहरूलाई चाहिँ स्थानीय उत्पादनलाई प्रवर्धन गर्ने कुरामा पनि जोड दिने किसिमका कार्यक्रमहरू हामी बनाऊँ। गर्ने हामीले नै हो, कसैले गरिदिँदैन। हामी जुन जुन ठाउँमा छौँ त्यही त्यही ठाउँमा आफूले गर्ने हो, जति सकिन्छ त्यति नै गर्ने हो, गर्न चाहिँ गर्ने हो। गर्न सकिँदैन भने ठाउँ नगर्ने, बसेका मान्छेले जति गर्न सकिन्छ त्यति नै गर्छु भने त्यति चाहिँ गर्ने हो भने अनि परिवर्तन हुनसक्छ। म यिनै विषय राख्दै अब यसलाई यो मौलिक चिजलाई जुन संरक्षण गर्नुभएको छ यसको प्रवर्धनको निमित्त म राजनीतिक रूपमा गर्नुपर्ने सहयोग भूमिकाको निमित्त मेरो पनि धरानवासीको हिसाबले योगदान रहने नै छ भन्ने शुभेच्छा सहित संस्थाको 15औं वार्षिक साधारण सभा अत्यन्तै सफल होस् र यहाँ अगाडि सारेका जुन परिकल्पना र योजनाहरू हुन् यिनीहरू बिना अवरोध निरन्तर विकसित हुँदै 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 अगाडि जाउन्। म शुभकामना सहित आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद।
सबै धरानका 20वटा वडा समितिलाई यस वातावरण तथा पर्यटन विकास केन्द्र सेभ नेपालले तयार गरेको विशेष उपहार प्रदान गरिदिन हुनको निम्ति म सेभ नेपालका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हेलो, हेलो, यो हामीले हेलो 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 हेलो, यो हामीले एक वर्ष अगाडि नयाँ जनप्रतिनिधिहरू निर्वाचित हुने बित्तिकै हामीले एउटा पोस्टर बनाएका थियौँ उहाँलाई उपहार दिन, र एक वर्षसम्म हामी यो दिन पाइरहेका थिएनौँ। आज यो जुरेको छ र यो हाम्रो दिवंगत मेयर साहब तारा सुब्बाज्यू लगायत 20वटा वडाध्यक्ष उपाध्यक्षहरूको छ र यसलाई लिइदिनु हुनको लागि आजका यो कार्यक्रममा उपस्थित वार्ड नम्बर 20 का वडाध्यक्षज्यूलाई सम्पूर्ण वार्डको यो विशेष उपहार लिइदिनु हुन म अनुरोध गर्दछु। हजुर, यो हामीले वातावरण तथा पर्यटन विकासको बारेमा जनप्रतिनिधिहरूले के गर्नुपर्छ भनेर एउटा मायाको चिन्ह उहाँहरूको कार्यालयमा राख्नु हुनको लागि हामीले बनाएका थियौँ।
मेयर साहब हुनुहुन्थ्यो, उहाँको पनि यो लिगल हुनको लागि म पार्टी कार्यालयको
हाम्रो स्वर्गीय मेयर साहबको पनि हामीले यो अगाडि नै निर्माण गरेका थियौँ। पार्टी अध्यक्षज्यूलाई यो ग्रहण गरिदिन अनुरोध गर्न चाहन्छौँ। विशेष उपहार ग्रहण गरिदिन हुन अनुरोध गर्दछौँ, जसले वातावरण र पर्यटन विकासको निम्ति उहाँलाई झकझकाइरहनेछ।
13 नम्बर वार्ड नेत्र।
यसै गरी 10 नम्बर वार्डका वडा अध्यक्ष श्री श्रीप्रसाद सुब्बाज्यूलाई म हस्तान्तरण गर्न चाहन्छु। यसले सधैँभरि उहाँले यो आफ्नो वार्ड कार्यालयमा राख्नुहुनेछ र यो धरानको वातावरण तथा पर्यटन विकासको निम्ति उहाँलाई झकझकाइरहनेछ र उहाँले सदा चाहिँ धरानको पर्यटनको विकासको निम्ति योगदान पुर्याउनु हुनेछ हामीले आशा अपेक्षा लिएका छौँ। त्यसै गरी यो विशेष उपहार ग्रहण गरिदिन हुनको निम्ति 13 नम्बरका वडा अध्यक्ष नेत्र प्रसाद काफ्लेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। वातावरण तथा पर्यटन विकास केन्द्रको यस 15 वार्षिक उत्सवमा धरानलाई अर्को महत्त्वपूर्ण पर्यटकीय क्षेत्रको रूपमा परिचित गराउनको निम्ति भूमिका खेल्नुहुने, धरानमा हाइकिङ सुरुवात गरेर हाइकिङ बाबाको रूपमा पनि परिचित हुनुभएका श्री राजीव हलवाईज्यू पनि उपस्थित हुनुभएको छ। उहाँलाई पनि म आसन ग्रहणको निम्ति अनुरोध गर्न चाहन्छु। उहाँले पनि धरानलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नको निम्ति हाइकिङ सुरुवात गरेर महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। यो जैविक विविधता पार्क सम्बन्धी जानकारीमूलक विषयवस्तुहरू बुलेटिन हामीले सेट नेपालको तर्फबाट तयार गरेका छौँ। यो वितरण गरिदिन हुनको निम्ति पनि म अध्यक्षज्यू लगायत सेट नेपालका सदस्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, जसले सेट नेपालले परिकल्पना गरेको जैविक विविधता पार्क धरानलाई फुलको सहर बनाउने अभियान, यसको निम्ति यसले महत्त्वपूर्ण योगदान पुर्याउनेछ। यो परिकल्पना सहितको यो पाठ्य वस्तु हस्तान्तरण गरिदिनको निम्ति म अनुरोध गर्न चाहन्छु।
तथा साहसिक खेल समारोहका सञ्चालिका महोदय र यहाँ मैले देखिरहेकै छु प्रदेश नम्बर 1 का प्रदेश सांसद सावित्रा श्रेष्ठ उमिदाजी र यहाँ धरान उपमहानगरपालिकाका वडा अध्यक्षजीहरू, त्यस्तै गौरवशाली पार्टी नेपाल कम्युनिस्ट पार्टीका नेता मुरारीजी, नारायणजी, अनि त्यस्तै मञ्चमा आसीन सशस्त्र प्रहरी दलका डीएसपी साहब र अन्य अतिथिगणहरू, यहाँ उपस्थित हाम्रा प्यारा भाइ बहिनीहरू, पत्रकार मित्रहरू, सुरक्षा कर्मीका अन्य साथीहरू, सबै म प्रदेश सरकारको तर्फबाट र उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालयको तर्फबाट तपाईहरूमा हार्दिक अभिवादन र नमस्कार व्यक्त गर्न चाहन्छु। स्वाभाविक रूपमा आज हामीले साहसिक खेलका उद्घाटन समारोह पनि राखेका छौँ, साधारण सभाका उद्घाटन समारोह पनि राखेका छौँ। यो ओशो भूमिको प्राङ्गणमा हामी उपस्थित भएका छौँ। आज हामी भर्खरै हिजो विश्व पर्यटन दिवस 39औं विश्व पर्यटन दिवस हामीले विभिन्न ठाउँमा मनाएका छौँ र त्यही सन्दर्भमा पारेर यहाँको पर्यटन दिवस पनि रहेको छ। त्यस कार्यक्रममा हामीले मभन्दा पूर्व वक्ता साथीहरूका धेरै कुरा सुनिसकेका छौँ, त्यसर्थ मैले त्यो कुराहरूलाई दोहोऱ्याउन चाहदिनँ। मात्रै भन्न चाहेको के हो भने कि आज यो स्थलमा जहाँ हामी उपस्थित भएका छौँ यसका इतिहासका बारेमा पनि हामीले सुन्यौँ। 2050 सालदेखि धरान नगरपालिकाका केही मित्रहरूले यो क्षेत्रलाई पर्यटकीय क्षेत्र बनाउने, यसका संरक्षण गर्ने, यहाँ जैविक विविधताका कुराहरू जति जन्तुहरू वस्तुहरू यहाँ रहेका छन् त्यसका संरक्षण गर्ने, त्यसका योजनाहरू निरन्तर 50 सालदेखि गर्दै आएका छन्, जो आज 2075 साल हो, झन्डै 25 वर्ष बितेका छन्। तर यो 25 वर्षको सन्दर्भमा म पनि बाहिरको मान्छे होइन, म पनि यही सुनसरी जिल्लाको निर्वाचन क्षेत्र 4 नम्बर मेरो घर श्रीपुर। सङ्गठनात्मक हिसाबले पनि पार्टीगत हिसाबले पनि अलिकति सुनसरी जिल्लाको रमणीय ठाउँ धरान भएको हिसाबले पनि म यदा कदा आउने गरेका थिएँ। यही ठाउँमा मैले पनि केही दिन अगाडि उपस्थित भएका थिएँ। मैले यो ठाउँको स्थिति जे देखेको थिएँ 10 वर्ष अगाडि, आज त्यही अलिकति बाँसका झाङहरू, केही विदेशी झाङहरू ल्याएका छन्, त्यति मात्रै परिवर्तन भएका छन्। मैले यहाँ देखिरहँदा आइरहँदा मलाई यो ठाउँको सम्झना थियो। त्यस कारणले गर्दाखेरि मलाई यहीँका प्रदेशका माननीयजीहरू, यहीँका कार्यवाहक मेयर साहेब, पार्टीका नेता मुरारीजी लगायतका साथीहरूले, आनन्दजीहरूले यो ठाउँलाई अलिकति विकास गरिदिनुपर्छ, त्यसको लागि केही तपाईँ बजेटिङ विनियोजन गरिदिनुपर्छ भन्ने कुराहरू सुझावको रूपमा दिएकै हो। त्यो दिँदाखेरि मैले भर्खरै 75-76 को बजेट विनियोजन गर्दाखेरि 10 लाख रुपियाँ यहाँ विनियोजित गरेका छु। त्यो 10 लाख यस्तो ऐतिहासिक ठाउँको लागि कुनै ठुलो रकम होइन। मैले पनि त्यो 10 लाख किन मात्रै राखेँ भने त्यसको बारेमा सायद मलाई बताइरहनु पर्दैन। प्रदेशको संरचना नयाँ संरचना रहेको छ, प्रदेशको आफ्नो आय स्रोत नभएको अवस्था, प्रदेश सहयोग राशिमा चलिरहेको अवस्था। त्यसको बावजुद पनि मैले यो चिजलाई बिर्सिन सकिनँ, यसलाई छोड्न सकिनँ। त्यसर्थ म तपाईँहरूलाई भन्न चाहन्छु, यहाँ हाम्रा प्रदेशका माननीयजीहरू पनि हुनुहुन्छ, हाम्रा पार्टीका नेताहरू पनि हुनुहुन्छ। यसलाई एउटा गुरु योजना बनाएर यदि तपाईँहरूले अगाडि बढ्नुभयो भने निश्चित रूपमा 76 र 77 को बजेट मैले एउटा ठुलो रकम यसमा विनियोजन गर्ने बाचा पनि गर्दछु। तर त्यसको लागि तपाईँ हामीलाई पहिला आफू आफ्नो ठाउँलाई कसरी बनाउने, आएका आगन्तुकहरूलाई कसरी देख्ने, उनीहरूलाई कसरी सत्कार दिने भावना आफ्नो मनमा ल्याउनुपर्छ। हामीले भन्ने गरेका छौँ अतिथि देवो भव, अतिथि भगवान हुन्छ, ईश्वर हुन्छ भन्ने हामीले चर्चामा ल्याएका छौँ। तर हामी यही धरान बजारमा देख्छौँ, यहाँका होटलमा, रेस्टुरेन्टमा, यहाँका बजारका मार्केटिङ गर्ने सवालमा धेरै बाहिरका पाहुनाहरू आउँछन्, तर तिनीहरूको बिचमा पनि हामी कमसेकम यसका प्रचार प्रसार गर्न सकिरहेका छैनौँ। हामी यो भूमिको, यो ठाउँको प्रचार प्रसार यदि उनीहरूको ठाउँमा गर्न सक्यौँ भने, उनीहरूलाई सत्कारका साथ स्वागत गरेर हामी यहाँसम्म ल्याउन सक्यौँ भने निश्चित रूपमा त्यो पर्यटकहरू एक रात यता बसिदियो भने धरानका 3 स्टार 2 स्टार लगायतका जति होटलहरू छन् त्योभन्दा राम्रै यहाँ बनाउन नसके पनि अनुपाततः त्यहाँ बस्ने लायकको स्थिति हामीले सिर्जना गर्न सक्यौँ भने एक रात त्यो पर्यटकहरू, त्यो आगन्तुकहरू यहाँ होल्टेज गर्यो भने यसको आय आर्जन त्यसै पनि बढिहाल्छ। यहाँ हामीले यत्रो जीव जन्तुहरू हाम्रो यो जङ्गलमा रहेका छन्, जो घिस्रिने जानवरदेखि लिएर अनेक जानवरहरू रहेका छन्, त्यसका सिनहरू हामी यदि यही भवनको वरिपरि फोटो खिचेर टाँसेर राख्छौँ भने उनीहरूलाई पनि रहर हुन्छ, उनीहरूलाई पनि देखौँ देखौँ भने भावना जागृत हुन्छ। एक दिन होइन दुई दिन बस्न सक्छ। किनकि एक हिसाबले भन्ने हो भने यो स्वर्गीय स्थल, हामी यहीँबाट तल झरौँ, यस किसिमको हावापानी, यस किसिमको रहन बसन हामीले प्राप्त गर्न सक्दैनौँ। मान्छेले, पैसा भएका मान्छेहरू हामी तपाईँले देखिरहेका छौँ, गर्मी याममा ठन्डा ठाउँ खोज्दै हिँडेका हुन्छन्, महिनौ महिनौ दिन बालबच्चा परिवार लिएर बस्ने गरेका हुन्छन्। त्यस्ता किसिमका वातावरण यदि यहाँ हामी बनाउन सक्छौँ भने यो प्राकृतिक हिसाबले, ईश्वरीयको वरदानको हिसाबले यो स्वर्ग भूमि रहेको छ। यसलाई मात्रै हामीले उजागर गर्नु छ, यसलाई मात्रै हामीले प्रचार प्रसारमा लानुपर्नेछ। यदि यो प्रचार प्रसारमा हामी लग्यौँ भने निश्चित रूपमा यहाँ आगन्तुकहरूको, पर्यटकहरूको घुइँचो लाग्छ, त्यो घुइँचोमा हामीले यहाँ रहेका जति साथीहरू छौँ आफ्ना बिजनेस व्यापार पनि गर्न सक्छौँ। हामीले रोजगारीका लागि भौतारिएर हिँडिरहेका छौँ, तर हामी पर्यटकहरूलाई यहाँ भित्र्याउन सक्छौँ भने मलाई लाग्छ यहाँको रोजगारी समस्या सबै हल हुन्छ, यहाँको आर्थिक उन्नति र प्रगति हुन्छ। त्यस दृष्टिकोणले यो ठाउँलाई बनाउनको निम्ति मेरो पनि दायित्व, मैले पनि सुनसरीवासी भएको नाताले मेरो योगदान पहिला यहाँ रहनेछ। प्रत्यक्ष हिसाबले भन्ने हो भने धार्मिक दृष्टिकोणले पनि, प्राचीन दृष्टिकोणले पनि, ऐतिहासिक दृष्टिकोणले पनि हाम्रो एक नम्बर प्रदेश, त्यसैमा धेरै पर्यटकीय स्थल भएका प्रदेशको रूपमा रहेको छ। हामी 7टा प्रदेशका परिकल्पना गरिरहेका छौँ, बनाएका छौँ। त्यो 7वटै प्रदेशमा पर्यटकीय क्षेत्रहरू, धार्मिक क्षेत्रहरू, ऐतिहासिक ठाउँहरू, प्राचीन ठाउँहरू हाम्रो एक नम्बर प्रदेशमा रहेका छन्। हाम्रो मन र भावना विचार बन्यो भने हामी पर्यटकीय हिसाबले पनि देशलाई सम्पन्न बनाउन सक्छौँ, प्रदेशलाई सम्पन्न बनाउन सक्छौँ। हामीले भर्खरै 75-76 को बजेट विनियोजन गर्नुभन्दा अगाडि हामीले नीति तथा कार्यक्रम ल्याएका छौँ। प्राथमिकताको हिसाबले हामीले पर्यटकीय क्षेत्रलाई पनि प्राथमिकताको हिसाबमा तोकिएका छौँ। हामी पर्यटकीय क्षेत्रलाई यदि विस्तार गर्न सक्यौँ, सम्वर्धन गर्न सक्यौँ, त्यहाँ हामी आफ्ना आगन्तुकहरू, अतिथिहरू उतार्न सक्यौँ भने हामी प्रदेश नम्बर 1लाई धेरै राम्रो बनाउन सक्छौँ। संसारलाई चिनाउने सबभन्दा अग्ला हिमाल सगरमाथा हामीसँगै छ। यो देशको सबभन्दा होचो भूभाग केचना कवच हामीसँगै छ। हामीले अन्त छोडिदिउँ, हामी विराटनगरदेखि लिएर धरानसँग जोड्ने हो भने एउटा धार्मिक सर्किट हामीसँगै रहेको छ। विराटका विराट राजाका दरबार, त्यहाँबाट हामी निक्लिन्छौँ भने सुनसरीकै बर्जुताल, त्यहाँबाट निक्लिने बित्तिकै हामीले सप्तकोशी नदी जहाँ 7वटा कोशीको समीकरण छन्, त्यहाँ संसारमै नपाउने अर्ना जातिका प्रजाति त्यही कोशी टपु वनजन्तुमा रहेका छन्। त्यहाँ हाथी सफारी भई पनि रहेका छन्, त्यहाँ अन्य सफारी गर्न सक्छौँ। त्यहाँबाट हामी निकाल्यौँ भने रामधुनी आउन सक्छौँ। त्यहाँबाट संसारका एउटा 4टा क्षेत्रमध्ये एउटा क्षेत्र बाघ क्षेत्र हामीसँग छ। त्यहाँबाट हामी बुढा नीलकण्ठ, हामी बुढा सुब्बा, हामी धरानको दन्तकालिनी लगायतका अनेकन मन्दिरहरू हामीसँग छ। यो सर्किटलाई मात्रै हामीले जोड्न सक्यौँ र यो सर्किटलाई नीति तथा कार्यक्रममा हामी राखेका छौँ। यो सर्किटलाई हामीले बजेटिङ पनि गरेका छौँ। यो सर्किटलाई हामीले गुरु योजना बनाएर अगाडि बढाउने क्रममा पनि छौँ। यो चिजलाई जोडिदियो भने धरान त्यसै पर्यटकीय क्षेत्रको एउटा गन्तव्य स्थल बन्नेछ। यहाँका धेरै उन्नति र विकास हुन सक्छ। त्यसले गर्दाखेरि त्यो भावना र विचारका साथ प्रदेश सरकार अगाडि बढेका छन्। तर अलिकति कठिनाइ पनि छ, मैले बताइरहनु पर्दैन, यो सबैलाई जग जाहेर छ। हामीले संहितामा प्रवेश गरेका छौँ, प्रादेशिक सरकारमा प्रवेश गरेका छौँ। म आफ्नै मन्त्रालयको विडम्बना अलिकति तपाईँहरूको बिचमा राख्न चाहन्छु। हाम्रो मन्त्रालयमा मन्त्रालयभित्र 45 जना कर्मचारीको दरबन्दी छ, तर हामीले 18-20 टा कर्मचारीको साथमा प्रदेशका आफ्नो मन्त्रालय चलाइरहेका छौँ। हामी कहाँ अहिले कानुन ऐन नियम बनाउने हिसाबमा कानुन शाखाको मान्छे छैन, पर्यटकीय क्षेत्रका पर्यटकीय विभागका कर्मचारी छैन, उद्योगका कर्मचारी छैन, विज्ञान तथा प्राविधिकका कर्मचारी छैन। त्यो वनको संरचना भएको कारणले गर्दाखेरि केही वनका कर्मचारीलाई लिएर अगाडि बढिरहेका छौँ। अब यसका पछाडि पनि धेरै आन्तरिक बाह्य खेल पनि छ। कतिपय मान्छेहरू हिजो संहिताको लागि, प्रान्तीय सिस्टमको लागि ब्यानर प्ले कार्ड बोकेर रोडमा आउने मान्छेहरू आज संहिता फेल होस् भन्ने पनि चाहेका छन्। त्यसका उद्देश्य भनेको के हो भने वामपन्थीहरूको दुई तिहाईको सरकार सह्य नभएको कारणले गर्दाखेरि सहन नसकेर संहिता फेल होस् भन्ने चाहनाका पनि कतिपय हाम्रा राजनीतिक मित्रहरू, राजनीतिक कर्मी साथीहरू रहेका छन्। तर हामी विश्वास गराउन चाहन्छौँ कि तपाईँ हामी अब संहितामा प्रवेश गरेका छौँ। संहिताको हिसाबमा आउने 5 वर्ष 10 वर्षमा यो देशले विकास निर्माणको तर्फ पनि फड्को मार्नेछ। संहिता कुनै हालतमा समाप्त हुने छैन। त्यसले गर्दाखेरि म फेरि पनि तपाईँहरूलाई धन्यवाद दिन चाहन्छु कि मलाई पनि आज यो कार्यक्रममा बोलाएर साधारण सभामा अनि जैविक विविधताको अध्ययन गर्नको निम्ति या साहसिक खेलको उद्घाटन गर्नको निम्ति मलाई जुन आमन्त्रित गर्नुभयो, दुई शब्द बोल्ने मौका दिनुभयो, त्यसको लागि म प्रदेश सरकारको तर्फबाट फेरि पुनः व्यक्तिगत आफ्नो तर्फबाट पनि धन्यवाद दिँदै हामी यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।